प्रतियोगिता 2081 को हामी चाहिँ खेलको आज चाहिँ हाम्रो उद्घाटन भइराखेको छ र यसमा चाहिँ हाम्रो चारवटा पालिकाबाट पनि जनप्रतिनिधि र कर्मचारीहरूको पनि फुटबल प्रतियोगिता कार्यक्रम रहेको छ र त्यसमा पनि हाम्रो पालिकाको निम्तोलाई स्वीकार गरेर आइदिनु भएकोमा सम्पूर्ण पालिकाका टिमहरू लगायत टिम संयोजक र उहाँका सहकर्मी साथीहरूलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। र त्यसै गरी यो खेलकुदले विद्यार्थीहरूको अन्तर्निहित विकासको साथसाथै स्वास्थ्यलाई पनि एकदमै निरोगी बनाउने गर्छ र खेलकुदले पनि अब धेरै कैयौँ रोगहरू चाहिँ निको भएको सुनिन्छ। यो स्वास्थ्यको लागि पनि एकदमै प्रभावकारी र लाभदायक छ। त्यसकारणले अब आजभोलि बच्चाहरू एकदमै मोबाइलमा बिजी चाहिँ देखिन्छन्, तर यो मोबाइल चाहिँ एकदमै बिजी रहेको र खेलप्रति त्यति चासो नराखेको पनि देखिन्छ कति बालबच्चाहरू, बालबालिकाहरू। त्यसकारणले यो चाहिँ मोबाइलमा बिजी हुनुभन्दा विद्यार्थी भाइ बहिनीहरूलाई म के विनम्र अनुरोध गर्न चाहन्छु भने खेलकुदप्रति अझै चाहिँ चासो राख्नुहोला भन्ने चाहिँ अनुरोध गर्न चाहन्छु। र त्यसै गरी कुनै पनि खेलकुदको चाहिँ नीति नियम हुन्छ र त्यो नीति नियमभित्र रहेर नै चाहिँ खेल्नुपर्छ र त्यो नीति नियमलाई नै पालन गर्नुपर्छ र प्रत्येक खेलको चाहिँ आफ्नो आफ्नो नीति नियम हुन्छ। त्यसकारणले विद्यार्थी भनेको एकदमै अनुशासनको पत्र मान्छु म त। त्यसकारणले सबै विद्यार्थी भाइ बहिनीहरूले र चारवटा पालिकैबाट पाल्नुभएका सम्पूर्ण फुटबल खेलमा पाल्नुभएका सम्पूर्ण उहाँहरू पनि एकदमै चाहिँ जिम्मेवार मान्छे हुनुभएकोले उहाँहरूले पनि एकदमै अनुशासित पूर्वक र चाहिँ विवाद रहित खेलकुद चाहिँ सुसम्पन्न चाहिँ होस् भन्ने चाहिँ कामना पनि गर्न चाहन्छु र सम्पूर्ण खेलाडीहरूलाई चाहिँ अग्रिम शुभकामना दिँदै र यो।